रे, किए बेटी नैना ढारे लो रे।
के थारी छोटा भेल किया लोटा छोटा भेल किया बेटी नैना
ढारो लो रे,
किए
बेटी नैना ढारे लो रे।
के सटा छोटा भेल किया पैंट छोटा भेल किया बेटी नैना
ढारो लो रे,
किए
बेटी नैना ढारो लो रे।
नय थारी भेल नय लोटा छोटा भेल नय बाबा नैना
छोटा ढारे लो रे, नय बाबा नैना ढारे लो रे।
नय सटा छोटा भेल नय पैंट छोटा भेल नय बाबा नैना
ढारे लो रे, बाबा नैना ढारे लो रे।
नय करिया जमैया बाबा तोरो मन पसन देव देखे नैना
ढारे लो रे,
जमैया देखे नैना
ढारे लो रे।
अनबै में तिला कोसा गारे लेबै करे
या हे जमैया
ओ गारे
लेबै करिया हे जमैया। और एकटा गीत गाबू
कनि कनि गाबू ने, छोटे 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 छोटे।
गोटा तोड़े छु नै या
गाछ भेल ने सामा।
ओ दौरा ओटा जाइ छै खरै ने।
ले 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 छिटो करै छी।
सामा खेलबे गेलियै भैया बाबा के रे है टोला समुआ गेल रे भैया डाला बाला गेलै चोर डाला के चोरा रे भैया यानी दियो है पकड़ याना का सोना के चैला कहे जो तनी केना के चीनी है रे भैया
दीप नारायण भरवा भर चोर
सोने स्वाटा मारे है रे कय जाबा फाटे है मोर।
और काम
उठा के कते लोग
साम चक्या साम चक्या याबिए हो याबिए हो, जोतला खेत में बैठिए हो बैठिए हो,
सब रंग पटिया ओछाई है हो ओछाई है हो, तै पटिया में के के सुते के के सुते, छोटे बड़े लाढन सुते लाढन सुते, हे समाज के
के
बा।
उल्टा से सो जलम लिहे जलम लिहे,
तेलिया के बरद मर मर जाए मर मर जाए,
के समाज के।
एक मन मरुआ दुई मन भूसी दुई मन भूसी, चुगला के बहो बड़ बड़ खुशी बड़ बड़ खुशी, के समाज के बा।
लए लेती पका यानी आगाँ में लए लेती पुतरी।
लेख सक गेलै।
और सुनते गीत।
रुमलजी, यो सामा चखेमा सामा चखेवा पर्वमा गाउने गीत होइन त?
गीत न।
यो गीतले खास अब यो चाहिँ यो चौधरी भाषामा भयो होइन, थारू जातिहरूले गाउने भाषा भयो, बोल्ने भाषामा भयो होइन?
हजुर।
अब यो यसले चाहिँ खास के कुरा भन्न खोजेको हो? अब नेपालीमा पनि केही बुझ्न खोज्ने मान्छेहरूलाई यो के भनेको छ यो गीतमा भनेर बुझ्न सकिन्छ?
यो सामा चकेवा भनेको एउटा एउटा पर्व जस्तो यो देवतालाई नै मान्ने गर्छ। अनि यो देवता भनेको एउटा दाजु र दिदीमा दर्शाउँछ यो खासै दाजु र भाइ बहिनी हो, एउटा भाइ बहिनी हो। भाइ बहिनीले सानै छँदा एउटा बिछोड भएको छ, त्यो व्यथालाई लिएर यो सामा चकेवा खास गरी यो हामीले यो पूर्णिमामा चाहिँ अगहनी पूर्णिमा चाहिँ बनाउँछौँ हामी। त्यो पूर्णिमाको दिन उसलाई विसर्जन गर्छौँ कुनै पोखरीमा, खोलाहरूमा, यस्तो बग्ने पानीमा चाहिँ विसर्जन गर्छौँ। र यसै मार्फत अब राति चाहिँ यसलाई राति चाहिँ हामी यो डलियाहरूमा, यस्तै डलियाहरूमा त्यो सामा चकेवा राखेर अनि त्यो आइमाईहरू, त्यो सानो सानो केटीहरू जस्तो टाउकोमा यसरी बोकेर अनि सामा खेल्ने राति गर्ने गर्छौँ। अनि त्यो सामा खेल्दाखेरि त्यो पछाडि चाहिँ आमाहरूले, काकीहरूले, भाउजूहरूले यो गीत गाउँदै हिँड्छ। यो गीत सुनाउनु पर्छ भनेर यसमा त्यो नियम छ, गीत गाउनु पर्छ, गीत सुनाउनु पर्छ। गीत सुन्यो भने तिनीहरूको ऊ इच्छा पुरा हुन्छ, रमाइलो लाग्छ। कार्तिक मासमा यस्तो गाउनुपर्छ गीत। अनि त्यो आशिक दिनुपर्छ भनेको एउटा भाउजू र के अरे बहिनीको, दिदीको, भाइ भाइ र दिदीको होइन, त्यसको त्यो सम्बन्धमा गाउने यस्तै गीतहरू यो हो होइन। अब यो गीतले खास गरी भाइ बहिनीलाई नै एउटा मिलन गराउने होइन, त्यस्तो खाले चाहिँ गीतहरू हो यो चौधरी हाम्रो थारू भाषाको।
के के भनेको छ एउटा अलिकति भनिदिनु न रुमलजी, के भनेको छ?
के भन्छ, कति बेलुका जोत्ला खेतमा बैठियो, जोत्ला खेतमा भनेको यो जोतेको खेत हुन्छ नि, हल चलाएको, त्यो जोत्ला खेतमा बैठिए हो भनेको बस्नु, त्यो खेतमा बस्नु। अनि
जोतला खेतमा कति खेत ढेक फोरि फोरि
अनि त्यो सामा चकेवालाई भन्छ। अनि त्यसमा जोत्ला खेतमा बैठिए हो सब रङ पटिया ओछायो, पटिया भनेको यसलाई भन्छ। अनि यो सब रङ यो हो नि, रातो छ, हरियो छ, अनि के अरे सेतो पनि छ होइन। अनि यो पटिया बिछाउनु भने ओछ्याउनु भनेको, अनि त्यसमा बस्नु। अनि त्यो के खानु, अब खेतमा चाहिँ के खान्छ र सामा चकेवाले? त्यही ढेका, त्यो माटोको डल्लो त्यही खाने हो भनेर त्यही गीतलाई, यो गीतलाई भनेको त्यही दर्शाउँछ। त्यही हो।
हाम्रो संस्कृतिसँग जोडिएको छ सामा चखेवा पर्व, हाम्रो संस्कारसँग जोडिएको छ, हाम्रो जिन्दगीसँग जोडिएको छ, हाम्रो कामसँग जोडिएको छ। हामी खेतमा काम गर्छौँ, हामी घाँसपात गर्छौँ, हामी परिवारमा बस्छौँ, दाजुभाइ बस्छौँ, दिदीबहिनी बस्छौँ, श्रीमान श्रीमती, हाम्रो परिवारमा धेरै विशाल नाता रहेको छ। दाजु बहिनीको, दाजु अब दिदीको सम्बन्धलाई एउटा प्रगाढ पार्नुको लागि मनाइने यो सामा चखेवा पर्वको विषयमा रुमल चौधरीजीले केही प्रकाश पारिदिनु भयो, त्यसैलाई रुमलजीलाई धेरै धेरै धन्यवाद। अहिले हामीले सामा चखेवा पर्वमा गाउने गीत सुन्दै थियौँ। हरिहर देवी चौधरी, त्यसपछि कलमबती चौधरी र रुमल चौधरीको आवाजमा हरिहर देवी चौधरी, कलमबती चौधरी र रुमल चौधरी, त्यसपछि गरी अनि लल्कु चौधरी बुवालाई, त्यसपछि सबैजनालाई, हाम्रो काकीलाई पनि अनि धेरै धेरै धन्यवाद। अब हामी यो कपिलासा, सप्तरी जिल्लाको अनि कपिलासा जुन ठाउँ कचनरूपा नगरपालिकामा पर्छ। कति नम्बर वडा हो यो रुमलजी? 4 नम्बर वडामा हामी छौँ। यो गीत रेकर्डको लागि ठुलो सहयोग गर्नुहुने हाम्रो एकजना चेली, धेरै पहिलादेखि हाम्रो चाहिँ एउटा सङ्गिनी, हाम्रो साथी, एउटा चाहिँ हामीलाई चाहिँ हिन्दू स्वयंसेवक नेपाल र पशुपति शिक्षा प्रसार समितिले चिनाएको एकजना हाम्रो एउटा यो जुन एउटा नाता छ, यो नाता अझै पनि अमर रहोस् भन्दै, अझै पनि दिगो रहोस् भन्दै म शम्भु त्रिपाठी, शम्भु एस बैरागी च्यानलबाट बिदा चाहन्छु। हस्त, नमस्कार।